बालकको मानसिक तथा बौद्धिक विकास अन्तर्गत दिएको मध्ये कुन पर्दैन? भाषाको विकास, सुझबुझको विकास, धारणाको विकास, संवेगात्मक विकास। यो भाषाको विकास जुन भनिएको छ हैन, भाषाको विकास पनि यसैसँग सम्बन्धित हुन्छ, तर वर्गीकरणका आधारमा भाषालाई छुट्टै भाषिक विकासको रूपमा हेरिने हुनाले यसलाई मानसिक विकास तथा यो मानसिक विकास अन्तर्गत नपर्ने विकल्पको रूपमा देखाइएको छ हैन, पर्दैन यो। सामान्यतया मानसिक विकासमा सोचाइ, धारणा, बुझाइ पर्दछन् हैन। के पर्दछन् त? सोचाइ पर्दछ हैन, धारणा पर्दछ, सोचबुझ पर्दछ। तर यद्यपि भाषाको विकास पनि यसैसँग सम्बन्धित हुन्छ, तर वर्गीकरणका आधारमा भाषालाई छुट्टै भाषिक विकासको रूपमा हेरिने हुनाले यहाँ यसलाई मानसिक विकास अन्तर्गत नपर्ने विकल्पको रूपमा देखिएको छ, यो यसमा पर्दैन। अब सुझबुझको विकास भनेको चाहिँ प्रत्यक्ष रूपमा बौद्धिक क्षमतासँग सम्बन्धित छ हैन, यो बौद्धिक क्षमतासँग सम्बन्धित छ। धारणाको विकास पनि यो मानसिक प्रक्रिया हो जहाँ मस्तिष्कको वस्तुहरूको पहिचान गर्छ यसले हैन। संवेगात्मक विकास, संवेगहरू पनि मस्तिष्कको अवस्थासँग जोडिएका हुन्छन्, तर प्रश्नको प्रकृति अनुसार अन्य विकल्पहरू बढी बौद्धिक प्रकृतिका छन्। त्यसैले यो बाल विकास सम्बन्धी यो प्रश्न सोधिएको छ। विचार बुझाइ दिमाग हो, शब्दको प्रयोग भाषा हो भनेर फरक छुट्याउनु यसरी होला। अब हेरौँ यो प्रश्नलाई, यहाँ बालकको मानसिक र बौद्धिक विकासको कुरा गरिएको छ हैन। अब धारणा बनाउनु वा केही कुरा बुझ्नु शुद्ध रूपमा मानसिक प्रक्रिया हुन् भनेर सम्झिनु होला। तर यहाँ भाषाको विकासलाई यो समूहभित्र नपर्ने मानिएको छ, किनकि यसलाई प्राय छुट्टै भाषिक विषयको आयाममा राखिन्छ हैन। त्यसैले सिकाइको गहिराई बुझ्न प्रश्नको प्रकृति बुझ्न एकदम आवश्यक हुन्छ। अब हामी अर्को प्रश्नमा अगाडि बढौँ। ग्याग्नेका अनुसार विद्यार्थीहरूले आफ्ना साथीभाइलाई बाटामा भेट्दा हात मिलाउनु सिकाइको कस्तो चरण अन्तर्गत पर्दछ? श्रृङ्खलाबद्ध सिकाइ, बहुविविधात्मक सिकाइ, उत्तेजना प्रतिक्रियाको सिकाइ, धारणा सिकाइ भनिएको छ हैन। श्रृङ्खलाबद्ध सिकाइ यो धेरै क्रियाहरू पालै पालो गर्ने प्रक्रिया हो यो श्रृङ्खलाबद्ध सिकाइ। बहुविविधात्मक सिकाइ भनेको छ यो दुई या बढी वस्तुबीचको फरक छुट्याउने सिकाइ हो हैन। धारणाको सिकाइ यो कुनै साझा गुणका आधारमा वस्तुको वर्ग छुट्याउने सिकाइ हो। त्यसैले option B is correct answer रहेको छ। रोबर्ट ग्याग्नेको सिकाइको तह अनुसार कुनै बाह्य सङ्केत भनेको साथीलाई देख्नु प्राप्त भएपछि तुरन्तै गरिने प्रतिक्रिया भनेको हात मिलाउनुलाई उत्तेजना प्रतिक्रिया सिकाइ भनिन्छ। साथीलाई देख्ने बित्तिकै हात मिलाउनु उत्तेजना प्रतिक्रिया सिकाइ भनिन्छ यसलाई। अब यो ग्याग्नेको सिकाइको श्रृङ्खलाबाट प्रश्न सोधिएको छ हैन। देख्ने बित्तिकै हात मिलाउने काम भयो भनेर सम्झिन सकिन्छ। ग्याग्नेको यो सिद्धान्त एकदमै महत्त्वपूर्ण छ। बाटोमा हिँड्दा साथी देख्नु एउटा उत्तेजना हो, तर हात मिलाउनु त्यसको प्रतिक्रिया हो। त्यसैले यो उत्तेजना प्रतिक्रिया सिकाइ भयो। ग्याग्नेका 8वटा तहहरूमध्ये यो सुरुवाती तहहरूमा पर्दछ। ल, सिकाइको क्रममा हुने त्रुटिहरूलाई सच्याउँदै ज्ञान र सिकाइलाई प्रभावकारी बनाउने कार्यमा डर महत्त्वपूर्ण हुन्छ भनेको छ। अभ्यास, सिकाइ, स्मरण, स्मृति के हुन्छ होला कमेन्ट गर्दै जाउँ सबैजना यस प्रश्नको सही उत्तर। आज हाम्रो 500 लाइकको टार्गेट रहेको छ। सबैजना लाइक गर्दै जानु होला भिडियोलाई। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्दै जानु होला हैन। र आजको सेटमा यहाँहरूले अन्तिमसम्म कतिवटा प्रश्नहरू मिलाउनुहुन्छ कमेन्ट गरेर पनि जानु होला। अब सिकाइको क्रममा हुने त्रुटिहरूलाई सच्याउँदै ज्ञान र सिकाइ प्रभावकारी बनाउने कार्यमा डर महत्त्वपूर्ण हुन्छ भनेको छ। अभ्यास महत्त्वपूर्ण हुन्छ हैन। गल्तीहरू सुधार्दै सिपालु बन्नका लागि बारम्बार अभ्यासको आवश्यकता पर्दछ नि हैन। थर्नडाइकको नियमअनुसार पनि अभ्यासले सिकाइलाई दिगो र प्रभावकारी बनाउँछ भनेका छन्। स्मरण यो सिकेको कुरा सम्झिने प्रक्रिया मात्र हो, गल्ती सच्याउने मुख्य कडी होइन। सिकाइ भनेको आफैमा एक प्रक्रिया हो, तर प्रश्नले प्रभावकारी बनाउने औजार सोधेको छ। स्मृति मस्तिष्कमा सूचना भण्डारण गर्ने क्षमता हो हैन। सिकाइका तत्त्वहरूबाट प्रश्न छ। त्यसैले practice makes a man perfect भनेर यो भन्ने उखानलाई सम्झिन सक्नुहुन्छ। Practice makes a man perfect भनेर यो उखानलाई सम्झिन सक्नुहुन्छ। तपाईहरुले सुनेकै छ, अभ्यासले मानिसलाई पूर्ण बनाउँछ। सिकाइमा गल्ती हुन स्वाभाविक हो, तर ती गल्ती हटाउन हामीले पटक पटक अभ्यास नै गर्नुपर्ने हुन्छ। त्यसैले यहाँ अभ्यास के हो त? सही उत्तर हो। ल, विद्यालय स्तरमा लागू गरिने ग्याग्नेको सिकाइका 8 प्रकारमा सबैभन्दा उच्च तहको सिकाइ देखाएको मध्ये कुन हो भनेको छ? धारणा सिकाइ, समस्या समाधान सिकाइ, सिद्धान्त सिकाइ, सांकेतिक सिकाइ हैन। के रहेछ त? गेस गरौँ सबैजना यस प्रश्नको सही उत्तर कमेन्ट गर्दै जाऊ। ल, यो भनेको समस्या समाधान सिकाइ। के त? समस्या समाधान सिकाइ। रोबर्ट ग्याग्नेले दिएको 8 तहको पदानुक्रममा सबैभन्दा माथिल्लो 8औं तह समस्या समाधान हो, जहाँ मानिसले आफ्नो अघिल्ला सबै सिकाइहरू प्रयोग गरेर समस्या सुझाउँछ हैन। धारणा सिकाइ हो छैटौं तहको सिकाइ हो है। सिद्धान्त सिकाइ सातौं तहको सिकाइ हो भने सांकेतिक सिकाइ हो सबैभन्दा तल्लो अर्थात् पहिलो तहको सिकाइ हो। ल, यो ग्याग्नेका सिकाइ श्रृङ्खलाहरू हुन्। सांकेतिकबाट सुरु हुन्छ, समस्या समाधानमा टुङ्गिन्छ, यसरी सम्झिनु होला। ग्याग्नेको यो पिरामिड जस्तो संरचना छ, यहाँहरूले देख्नु भएको छ कि नै? सुरुमा सङ्केतबाट सिकिन्छ भने सबैभन्दा माथि पुग्दा हामी समस्या समाधान गर्न सक्नुहुन्छ। परीक्षामा कहिलेकाहीँ सबैभन्दा तल्लो सोध्छ, त्यति बेला सांकेतिक सम्झिनु होला हैन। सिकाइको अन्तिम लक्ष्य नै समस्या सुल्झाउन सक्ने क्षमता विकास गर्नु हो। यो लाइनलाई नभुल्नु होला। अगाडि बढ्छौँ। बालबालिकाहरूले आफ्ना आमाबुबा, छरछिमेकी, सामाजिक सञ्जाल, टेलिभिजन तथा चलचित्र लगायतका सामग्रीहरूको अवलोकन गरी अनुकरणको माध्यमबाट सिक्ने प्रक्रिया कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ भनेको छ? कार्यपरक सिकाइ सिद्धान्त, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, सामाजिक सिकाइ सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त हैन। बालकहरूले आफ्ना आमाबुबा, छरछिमेकी, सामाजिक सञ्जाल, टेलिभिजन तथा चलचित्र लगायतका सामग्रीहरूको अवलोकन गरी अनुकरणको माध्यमबाट सिक्ने प्रक्रिया कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? सबैजना गेस गरौँ यस प्रश्नको सही उत्तर। कमेन्ट गर्दै जाउँ, सबैजना कमेन्ट गर्दै जाउँ यस प्रश्नको सही उत्तर हैन। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, किनभने यस्तै नयाँ क्लासको जानकारी यहाँहरूले पाउन सक्नुहुनेछ हो। भिडियोलाई लाइक गर्न पनि नभुलौँ, किनभने आजको यस सेसनमा हाम्रो 500 वटा भिडियो 500 लाइकको टार्गेट रहेको छ। यो सामाजिक सिकाइ सिद्धान्त हो, सामाजिक सिकाइ सिद्धान्तसँग सम्बन्धित छ। अल्बर्ट बान्डुराको सामाजिक सिकाइ सिद्धान्त सोसल लर्निङ थ्योरीले मानिसले अरूको व्यवहार हेरेर हैन र नक्कल गरेर सिक्छ भन्ने कुरालाई स्पष्ट पारेको छ है। यो कुरालाई भुल्नु भएन। कार्यपरक सिकाइ सिद्धान्त पुरस्कार र दण्डमा आधारित हुन्छ। शास्त्रीय सम्बन्ध नै स्वाभाविक र अस्वाभाविक उत्तेजनाको सम्बन्धमा आधारित हुन्छ। प्रयत्न र भुल यो प्रयास र गल्ती सुधारमा आधारित हुन्छ। यो सिकाइका सिद्धान्तहरूबाट प्रश्न छ। अवलोकन र अनुकरण समाज भनेर सम्झिन सक्नुहुन्छ सामाजिक सिकाइ भनेको। अब तपाईँको बच्चाले तपाईँले जस्तै बोल्न खोज्छ वा टेलिभिजनमा देखेको जस्तै अभिनय गर्छ भने त्यो कुन सिकाइ हो भन्नुहोस् त यहाँहरू सबैजना। तपाईँको बच्चाले तपाईँले जस्तै बोल्न खोज्छ वा टेलिभिजनमा देखेको जस्तै अभिनय गर्छ भने त्यो कुन सिकाइ हो? हो, यो त्यो सामाजिक सिकाइ हो हैन। यसलाई बान्डुराले प्रतिपादन गरेका थिए कि जहाँ अरूलाई हेरेर नै धेरै कुरा सिकिन्छ भनेर हैन। ल, नेपालमा सूचना प्रविधि पार्क कहाँ स्थापना भएको छ? हेटौँडा, चितवन, काठमाडौँ बनेपा सूचना प्रविधि पार्कको कुरा गरिएको छ है। प्रश्न महत्त्वपूर्ण छ, परीक्षामा सोध्न सकिन्छ। नेपाल सरकारको काभ्रे जिल्लाको बनेपामा हैन, नेपाल सरकारले काभ्रे जिल्लाको बनेपामा सूचना प्रविधिको अनुसन्धान र विकासका लागि इन्फर्मेसन टेक्नोलोजी पार्कको स्थापना गरेको छ। IT park भनिन्छ जसलाई सर्ट फर्ममा, यो निर्माण गरेको छ। हेटौडामा त यहाँ औद्योगिक क्षेत्र छन् तर IT park होइन। काठमाडौँ धेरै कार्यालयहरू यहाँ भए पनि मुख्य पार्क बनेपामा छ। अब यहाँहरूले प्रश्न के अरे अप्सनमा झुक्किन सक्नुहुन्छ, त्यसैले म यो कुरा जानकारी दिँदैछु। चितवनमा कृषि पर्यटनका लागि प्रख्यात छ चितवन हो। ल, नेपालको IT राजधानी भनेर बनेपा भनेर सम्झिन पनि सक्नुहुन्छ है। अब नेपालमा प्रविधिको विकासको लागि बनेपामा एउटा छुट्टै पार्क बनाइएको छ। यो प्रश्न सामान्य ज्ञान र सूचना प्रविधि दुवै खण्डका लागि उत्तिकै महत्त्वपूर्ण छ। धेरैले काठमाडौँ अनुमान गर्छन् तर सही उत्तर बनेपा हो। सही उत्तर के हो त? बनेपा। यसमा झुकिनु भएन। सामुदायिक विद्यालयमा सूचना तथा सञ्चार प्रविधि प्रयोगशाला स्थापना सम्बन्धी कार्यविधि 2076 अनुसार विद्यालयमा सूचना तथा सञ्चार प्रविधि प्रयोगशाला स्थापनाका लागि कति अनुदान दिने व्यवस्था छ? 5 लाख, 6 लाख, 5,50,000, 6,50,000 हैन? कति रहेछ त? गेस गरौँ सबैजना। हामीले बारम्बार पढेको प्रश्न पनि हो। सामुदायिक विद्यालयमा सूचना तथा सञ्चार प्रविधि प्रयोगशाला स्थापना सम्बन्धी कार्यविधि 2076 अनुसार विद्यालयमा सूचना तथा सञ्चार प्रविधि प्रयोगशाला स्थापनाका लागि कति अनुदान दिने व्यवस्था छ भनेको छ। यो 6,50,000 हो साथीहरू। कति त? 6,50,000 हो। यो कार्यविधि 2076 ले विद्यालयमा कम्प्युटर ल्याब र IT पूर्वाधार निर्माण गर्ने प्रति विद्यालय 6,50,000 रुपियाँ अनुदान दिन सकेको छ। ल, यसमा केही छ भने कमेन्ट गर्दै जाउँ सबैजना। सरकारले विद्यालयलाई डिजिटल बनाउन चाहन्छ, त्यसैले यसका लागि कार्यविधि 2076 ले 6.5 लाख रुपियाँ दिने व्यवस्था गरेको छ। यो तथ्याङ्क याद राख्नुहोला, किनकि बजेट र अनुदानका कुराहरू टिएससीमा सोधिरहन्छ। ल, प्रश्न नम्बर 33 हेरौँ। इमिसलाई कहिलेदेखि वेब बेसमा आधारित बनाइयो भनेको छ कि इमिसलाई हैन, इमिस आइइएमआइएस भनेको साथीहरू, आइइएमआइएस हैन, आइइएमएस भनेको इमिसलाई कहिलेदेखि वेब बेसमा आधारित बनाइयो? विगत सन् 2075, विगत सन् 2079, विगत सन् 2076, विगत सन् 2080। यो विगत सन् 2075मा हो नेपालको शैक्षिक तथ्याङ्क व्यवस्थापन गर्ने प्रणाली हैन। इमिसलाई विगत सन् 2075 सालदेखि अनलाइन वा इन्टरनेटको माध्यमबाट चलाउन सकिने गरी वेब बेस बनाइएको। अब सूचना प्रविधि इएमएसबाट पनि प्रश्न सोधिराखेकै हुन्छ हैन। 75 सालमा तथ्याङ्क वेबमा गयो भनेर सम्झिन सक्नुहुन्छ। पहिले पहिले विद्यालयको एक्सेलमा डाटा भरेर पठाउँथे, तर 2075 सालदेखि सिधै इन्टरनेटमा भर्न मिल्ने भयो। यसलाई वेब बेस भनिएको विद्यालयको रेकर्ड राख्न यो अहिले एकदम अनिवार्य छ। ल, तलका मध्ये कुन गैर परीक्षणको साधन हो भनेको छ? मौखिक परीक्षा, प्रयोगात्मक परीक्षा, लिखित परीक्षा, अवलोकन परीक्षा। सबैजना गेस गर्दै जाउँ यस प्रश्नको सही उत्तर। अब यो मौखिक परीक्षा भनेको चाहिँ यो प्रश्न सोधिने परीक्षण हो हैन। प्रयोगात्मक परीक्षण भनेको यसमा पनि काम गराएर जाँच लिइन्छ हैन। लिखित परीक्षा यो पनि परीक्षणको मुख्य प्रमुख साधन हो। गैर परीक्षणको साधन भनेको कुन रहेछ त? अवलोकन रहेछ, अवलोकन हैन। परीक्षणका साधनहरूका लिखित मौखिक प्रश्नहरू सोधिन्छ, तर अवलोकन अब्जर्भेसनमा विद्यार्थीलाई कुनै जाँच नलिई उसको व्यवहार हेरेर मूल्याङ्कन गरिने हुनाले यो के हो त? गैर परीक्षण नन टेस्टिङ साधन हो हैन। यो कुरा नभुल्नु होला, मूल्याङ्कनका साधनबाट प्रश्न छ। जहाँ परीक्षा शब्द आउँदैन त्यो गैर परीक्षण नन टेस्ट हुन्छ कि हैन, गैर परीक्षण नन टेस्ट हुन्छ। परीक्षा नलिए पनि विद्यार्थी कस्तो छ भनेर थाहा पाउन सकिन्छ यसले हैन। कसरी भने उसले कक्षामा गर्ने व्यवहार वा कामलाई हेरेर अर्थात् अवलोकन गरेर, त्यसैले अवलोकनलाई गैर परीक्षणको साधन भनिन्छ, जहाँ विद्यार्थीलाई आफू जाँचिँदैछु भन्ने तनाव हुँदैन है। ल, तलका मध्ये कुन विद्युतीय कसोर होइन भनेको छ। विद्युतीय कसर कुन होइन तलका मध्ये, हैन? कुन रहेनछ त? विद्युतीय कसर कुन होइन तलको मध्ये साथीहरू? कुन होइन त? वेबसाइट सर्फिङ होइन, हैन? फिसिङ स्क्याम पनि के अरे यो पनि हो, मालवेयर पनि हो, वेबसाइट सर्फिङ पनि हो। यी माथिका सबै यो प्रयोगकर्ताले व्यक्तिगत जानकारी चोर्ने अपराध हो कि फिसिङ स्क्याम भनेको, हैन? वेबसाइट यो सर्फिङ भनेको चाहिँ नक्कली वेबसाइट बनाएर झुक्काउने कार्य हो। मालवेयर भनेको कम्प्युटर बिगार्ने हानिकारक सफ्टवेयर हो, हैन? अब कुन होइन भनेको छ? वेबसाइट सर्फिङ होइन। यो के हो त? इन्टरनेटमा वेबसाइटहरू हेर्न खोज्नु हो कि जुन एक सामान्य र कानुनी प्रक्रिया, बाँकी विकल्पहरू साइबर अपराध अन्तर्गत पर्दछन् अरू सबै माथिका, हैन? सूचना तथा प्रविधि साइबर ल सेक्युरिटीबाट प्रश्न छ। इन्टरनेट चलाउनु अपराध होइन भनेर सम्झिनु होला। इन्टरनेट चलाउनु भनेको अपराध होइन भनेको कि। अब यो अन्तिम प्रश्न यहाँहरूले हेर्नुभयो आजको, हैन? फिसिङ अनि स्पुफिङ र मालवेयर सबैले अरूलाई नोक्सान पुर्याउँछन्, त्यसैले यी कसुर हुन्। तर सर्फिङ भनेको त फेसबुक चलाउनु वा गुगलमा केही खोज्नु जस्तै हो, जुन कुनै अपराध चाहिँ होइन है। ल, यहाँहरू सबैलाई सफलताको शुभकामना। हामी अर्को सेसनमा यहाँहरूसँग भेट्ने नै छौँ। आजको यस सेसनबाट हामी छुट्टिन्छौँ।